येशू ख्रीष्टको नाउँमा आजको यो बिहानी म तपाईँहरू सबैलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। ख्रीष्ट येशूको प्रेममा, उहाँको अनुग्रहमा, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरको नजिक हुँदै हामी हिँड्दैछौँ। वचनबाट हामी अगाडि बढ्दैछौँ र परमेश्वरले गर्नुभएको आश्चर्य कामको लागि पनि हामी हरेक दिन परमेश्वरलाई महिमा दिँदै अगाडि बढ्दैछौँ। हामीले धेरै यस्ता गवाईहरू पाएका छौँ जहाँ परमेश्वरले आफ्नो महिमाको निम्ति कार्य गर्नुभएको छ र त्यसको लागि परमेश्वरलाई प्रशंसा होस्, महिमा होस् र उहाँले गर्नुभएको यो प्रेमको लागि हामी परमप्रभुलाई धन्यवाद दिन्छौँ। आज पनि परमेश्वरले दिनुभएको यो वचन लिएर म तपाईँहरूको बिचमा आउनु पाउँदा अत्यन्तै खुसी लागेको छ, किनभने परमेश्वर दयालु हुनुहुन्छ। उहाँ कृपालु भएको कारण नै हामीले उहाँको नजिक भएर हामी हिँड्न पाएका छौँ। आजको बिहानी जब म प्रार्थना गर्दै थिएँ, परमेश्वरले मलाई यो वचन दिनुभयो र तपाईँहरूको निम्ति यो वचन अति नै आशिषित हुनेछ। धेरै पटक हाम्रो जीवनमा हामी के गर्छौँ भने हामीले आफ्ना कुराहरू कसको समक्ष राख्ने हो भन्ने कुरा थाहा पाउँदैनौँ। तर आज म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु कि हामीले आफ्नो सबै कुरालाई, सबै कुरा भनेको सबै चिन्ता, फिक्री, रोग, जति पनि असुरक्षाको कुरा, इन्सेक्युरिटीका कुराहरू, आफ्नो नराम्रा बानीदेखि लिएर जे पनि कुराहरू छन् परमेश्वरको समक्ष राख्न जरुरी छ। र म यसरी यसलाई सिम्प्लिफाई गर्न चाहन्छु कि हामीले आफ्ना सबै कुरा परमेश्वरको समक्ष राख्न जरुरी छ। जब हामीले परमेश्वरको समक्ष सबै कुरा राख्छौँ नि, उहाँले त्यो कुरालाई परमप्रभुले अनुग्रहमा बदलेर पठाउनुहुन्छ र उहाँले हाम्रो प्रार्थना सुनेर उत्तर पठाउनुहुन्छ। आफ्नो हर कुरालाई परमेश्वरसँग राख्न सिक्नुहोस्। धेरै पटक हामीले के गर्छौँ भने आफ्नो साथीभाइहरूसँग अथवा आफ्नो नजिकका कोही मान्छेहरूसँग राख्छौँ। हो, ठिक हो त्यो कुरा, तर तपाईँले कस्तो व्यक्तिसँग आफ्नो कुरा राख्नुहुन्छ त्यसबाट तपाईँको सल्लाह कस्तो आउँछ त्यसले ठुलो भूमिका तपाईँको जीवनमा खेल्छ। त्यसैले सबैभन्दा सर्वप्रथम परमेश्वरलाई राख्नुहोस्, प्रार्थना गर्नुहोस् अनि पवित्र आत्माले तपाईँलाई ती मानिसहरू दिनुहुनेछ जसले तपाईँलाई असल परमेश्वरद्वारा आएको सल्लाहहरू पठाउनुहुनेछ। कतिपय पटक यसरी काम गर्नुहुन्छ भने कतिपय पटक प्रार्थनामा तपाईँलाई परमेश्वर पवित्र आत्मा बोल्नुहुनेछ। कतिपय पटक तपाईँका अगुवाहरूसँग उहाँले बोलेर तपाईँको कार्य गर्नुहुनेछ। तर हाम्रो हरेक कुरालाई परमेश्वरको समक्ष राख्न अत्यन्तै जरुरी छ, किनभने यही नै परमेश्वरको इच्छा हो। हामीले गएर आफ्नो कुराहरू जसलाई पनि भन्ने, जसको समक्ष पनि भन्ने काम गर्नु हुँदैन, किनभने मैले अघि नै भनिसकेँ, सल्लाह कस्तो व्यक्तिबाट आउँछ र त्यो सल्लाहले जहिले पनि ठुलो भूमिका खेल्छ हाम्रो जीवनमा। त्यसैले त परमेश्वरको वचन मत्तीको 11:28 यसरी लेखिएको छ, हे सबै थाकेका र बोझले दबिएका हौ, म कहाँ आओ र म तिमीलाई विश्राम दिनेछु। आज तपाईँको जीवनमा कुनै पनि अप्ठ्यारो परिस्थितिबाट जानुभएको छ भने उहाँको समक्ष जानुहोस्, आफ्नो बोझलाई उहाँको समक्ष राख्नुहोस्। जब मलाई कुनै पनि किसिमको चिन्ता, फिक्री, कुनै पनि किसिमका समस्याहरू आउँछ, मैले पहिलो जाने भनेको मेरा पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा त्रिएक परमेश्वरको समक्ष म उहाँ जान्छु। र जब मैले उहाँको समक्ष मेरा कुराहरू, मेरा प्रार्थनाहरू राख्दछु, परमेश्वरले मलाई अचम्मको तरिकाले अनुग्रह गर्नुहुन्छ र उहाँले उत्तर पठाउनुहुन्छ। उहाँ पवित्र आत्माबाट बोल्नुहुन्छ र उहाँले मानिसहरू दिनुहुन्छ असल सल्लाहको लागि, र ती सल्लाहहरूबाट म अगाडि बढ्न सक्छु। हेर्नुहोस् है, जहिले पनि हामीले आफ्ना हरेक कुराहरूलाई परमेश्वरको समक्ष राख्न सिक्नुपर्छ। मैले अघि नै भनिसकेँ, तपाईँको आँसु परमप्रभुसँग राख्नुहोस्, किनभने परमेश्वरले तपाईँको आँसुलाई देख्नुहुनेछ र उहाँले उत्तर पठाउनुहुन्छ। परमेश्वरको वचनमा पनि यो कुरा लेखिएको छ। यदि तपाईँ परमप्रभुको नजिक हुनुहुन्छ भने तपाईँले जहिले पनि याद गर्नुहुनेछ कि मेरा हरेक कुरा म परमेश्वरको समक्ष राख्छु। धेरै विश्वासीहरूले हरेक कुरा हरेक व्यक्तिको समक्ष राख्नुहुन्छ, तर परमेश्वरको समक्ष राख्नुहुन्न, प्रार्थना गर्नुहुँदैन। अनि उहाँहरूले यो कुरा भन्नुहुन्छ कि हामीले उत्तर पाएका छैनौँ। तपाईँको बोझ, तपाईँको चिन्ता, तपाईँको फिक्री जे पनि कुरा छ परमेश्वरको समक्ष राख्न सिक्नुहोस्। यदि तपाईँ काहीँ पढ्न जाँदै हुनुहुन्छ, कुनै नयाँ काम थालनी गर्दै हुनुहुन्छ, कुनै पनि व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, परमेश्वरको समक्ष गएर उहाँसँग यो कुरा राख्नुहोस्। परमेश्वर, म यो कार्य गर्दैछु, प्रभु म यो चिन्तामा छु, परमेश्वर म यो फिक्रीमा छु, प्रभु मेरो सेवकाईमा मैले यो कार्य गर्दैछु, पिता मलाई उत्तर दिनुहोस्, मसँग बोल्नुहोस्। पवित्र आत्मा परमेश्वर तपाईँको साथमा सधैँ हुनुहुन्छ र उहाँले प्रार्थनामा तपाईँसँग बोल्नुहुन्छ। तपाईँलाई अचम्म लाग्ला, तर यो साँचो कुरा हो। पवित्र आत्मा तपाईँसँग हृदयमा बोल्नुहुनेछ। अचम्मको भ्याउनै नसक्ने शान्ति तपाईँको हृदयमा आउनेछ जब त्यो कुरा सही छ। अनि यदि त्यो कुरा सही छैन भने तपाईँको हृदयमा अशान्ति आउँछ, तपाईँको हृदयमा त्यो असल लाग्दैन। आज तपाईँ चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, कुनै पनि बोझामा हुनुहुन्छ, कुनै पनि परिस्थितिमा हुनुहुन्छ भने याद गर्नुहोस्, परमेश्वर तपाईँलाई अनुग्रह गर्नको निम्ति तयार हुनुहुन्छ। उहाँले तपाईँको प्रार्थना सुन्नको लागि तयार हुनुहुन्छ। उहाँको समक्ष जानुहोस्, हर कुरा परमेश्वरमा राख्न सिक्नुहोस्। त्यसैले त परमेश्वरको वचन फिलिपीको पुस्तकमा पनि यो कुरा लेखिएको छ, धन्यवाद साथ निवेदनका साथ तिमीहरू आऊ अनि तिम्रो प्रार्थनालाई म सुन्नेछु। हर समस्यामा तिमीहरूले निवेदनका साथ प्रार्थना गर, हर परिस्थितिमा चिन्तित नहो। यो परमेश्वरको वचन फिलिपीको पुस्तकमा जानुभयो भने तपाईँले यो कुरा देख्न सक्नुहुन्छ। र आज तपाईँले यो कुरा बुझ्नुहोस् कि आफ्नो हरेक कुरालाई परमेश्वरको समक्ष राख्न सिक्नुहोस्। तपाईँलाई एउटा रहस्यको कुरा म बताउँछु। जुन दिनबाट मैले यो कुरा बुझेँ त्यो दिनबाट मेरो जीवनमा अचम्मको शान्ति परमेश्वरले दिनुभएको छ। मैले हरेक कुरालाई, एउटा होइन, हरेक कुरालाई मेरो जीवनको हर अवस्था, हर परिस्थिति, हर कुरालाई परमेश्वरको समक्ष राख्छु। यदि मेरो सेवकाईमा मैले कुनै पनि कुरा गर्न जाँदैछु भने मैले परमेश्वरसँग त्यो कुरालाई राख्छु। म चिन्तित छु, म फिक्रीमा छु, कुनै पनि मेरो जीवनमा समस्याहरू आएको छ भने म परमेश्वरमा राख्छु। मलाई कुनै पनि रोगमा म छु भने, म कुनै पीडामा छु, मलाई कसैले पनि नराम्रो कुराहरू भनेको छ भने ती सबै कुरालाई मैले परमेश्वरमा राख्छु। अनि जब मैले परमेश्वरमा राख्छु, अचम्म पवित्र आत्मा मसँग बोल्नुहुन्छ र अचम्मको शान्ति पठाउनुहुन्छ र उहाँको अनुग्रह, स्वर्गको त्यो आशिष मेरो जीवनमा पठाउनुहुन्छ। हर समय खुसी हुने कडी हामीले भेटेका छौँ। त्यसैले हरेक समय आनन्दित हुने र आनन्दमा रहने रहस्य पावलले भन्नुभएको छ नि, मैले पाएको छु। त्यो के हो थाहा छ? जब तपाईँले हरेक आफ्ना कुराहरूलाई परमेश्वरको समक्ष राख्न सिक्नुहुन्छ नि, तपाईँको जीवनमा तपाईँले अचम्मको आनन्द महसुस गर्नुहुन्छ, अचम्मको अनुग्रह महसुस गर्नुहुन्छ। तपाईँलाई कसैले गरेको घृणाले पनि तपाईँको हृदय विचलित हुँदैन, तपाईँलाई दिएको धोकाले तपाईँको हृदय विचलित हुँदैन, तपाईँको रिपोर्टले तपाईँलाई विचलित गराउँदैन, तपाईँको परिस्थितिले पनि तपाईँलाई विचलित गराउँदैन, किनभने तपाईँले त्यो रहस्य सिक्नु भएको छ। हर कुरालाई परमेश्वरको समक्ष राख्ने त्यो रहस्य आज मैले तपाईँलाई सिकाएको छु। जब तपाईँले यो कार्य गर्न सुरु गर्नुहुन्छ, तपाईँले भन्नुहुन्छ, पास्टर साँच्चै तपाईँले बाँड्नुभएको यो वचनबाट मैले आशिष पाएको छु। गवाईहरू तपाईँले दिन सुरु गर्नुहुन्छ, किनभने परमेश्वरको अनुग्रहले तपाईँलाई ढाक्छ। त्यसैले परमेश्वरको वचनले भनेको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ। हामीहरू थकित छौँ, हामी बोझले दबिएका छौँ। धेरै पटक हाम्रो जीवनमा समस्याहरू आउँछ, हरेक अवस्थामा समस्या आउँछ। तपाईँले भन्नुहोला कि हाम्रो जीवनमा समस्या आउँदैन, पल पलमा समस्या आउँछ, तर परमप्रभु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। र जब हामीले यो कुरा सिक्छौँ, के कुरा? हरेक कुरा परमेश्वरको समक्ष राख्ने। अनि त्यसपछि जब यो रहस्य हामी सिक्छौँ नि, हाम्रो जीवनमा भएको पीडा, बोझ, चिन्ता, फिक्री, हर कुरालाई हामी परमेश्वरको समक्ष राख्छौँ। अनि उहाँले त्यो बोझालाई, उहाँले त्यो चिन्तालाई, उहाँले त्यो फिक्रीलाई, मानिसबाट दिएको चोटलाई हलुको बनाइदिनुहुन्छ, एकदमै सहज बनाइदिनुहुन्छ, प्रेममा बदलिदिनुहुन्छ अनि हाम्रो हृदयलाई शान्तिमा लाग्नुहुन्छ। पवित्र आत्माले अचम्मको शान्ति दिनुहुन्छ अनि हाम्रो जीवनमा अनुग्रह बग्छ, आनन्द बग्छ। तपाईँले अचम्मको आनन्द महसुस गर्न सुरु गर्नुहुन्छ। यही कुरा नै ठुलो रहस्यको कुरा छ। अझ जसले पनि यो कुरालाई बुझ्छ र आफ्नो जीवनमा लागू गर्छ, त्यसको जीवनमा परमप्रभुको त्यो आनन्दलाई महसुस गर्न सिक्छ। त्यसैले फेरि पनि भन्न चाहन्छु, आफ्नो हरेक कुरालाई परमेश्वरको समक्ष दिन सिक्नुहोस्। र आज यदि यो वचनले तपाईँलाई आशिष पुर्याएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गर्नुहोस्। र तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ, म आफ्नो हरेक कुरा परमेश्वरको समक्ष दिन सिक्नेछु। आमेन। आउनुहोस्, यतिखेर हामी आराधना गर्नेछौँ र आराधनापछि हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ।
आकाशभन्दा उच्च उच्च छ नाउँ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतिनेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, तपाईँ भला परमेश्वर, दयालु, अनुग्रही, अति शक्तिशाली परमेश्वर हुनुहुन्छ। परमप्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज जसको पनि जीवनमा जुन पनि समस्या छ, ख्रीष्ट येशू तपाईँको छुवाई, अनुग्रह, चङ्गाई, विजय दिनुहोस्। शारीरिक, मानसिक, आत्मिक जुन पनि रोग छ, कोखहरू बाँझा छन् प्रभु परमेश्वर, घर परिवारमा समस्या छ, मेलमिलाप छैन, व्यापार व्यवसाय, औ घर घडेरी, जग्गा जमिन, घर बनाउनु पर्ने कुराहरू जे पनि छ तपाईँले छुनुहोस्। म प्रार्थना गर्छु यतिखेर सृष्टि पौडेलको लागि, उहाँको मेडिकलको इन्ट्रान्स छ, तपाईँले छोइदिनुहोस्। प्रार्थना गर्छौँ यतिखेर हेमकुमार गुरुङको लागि, उहाँको कामकाज र उहाँको पुरै परिवारमा तपाईँले छुनुहोस्। म यतिखेर प्रार्थना गर्छु सुरेन्द्र कार्की को लागि, उहाँको जीवनमा तपाईँको अनुग्रह, तपाईँको अभिषेक पठाउनुहोस्। ग्लोरी जोशीको पुरै परिवारमा तपाईँको आशिष माग्दछौँ। कृष्ण थापाको लागि म प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। त्यस्तै गरेर प्रार्थना गर्छु कुसामणि थारूको लागि, उहाँको घुँडामा तपाईँले दिनुभएको चङ्गाईको लागि धन्यवाद छ र अनुग्रह र विजयी र उहाँको पुरै परिवारमा तपाईँको आशिष माग्दछु। यतिखेर उत्तम घिमिरेको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। बाबुराम पौडेलको लागि प्रार्थना गर्छु, उहाँको लिगामेन्टमा समस्या भएको छ, त्यो फ्र्याक्चर भएको ठाउँमा तपाईँ यीशु ख्रीष्टको चङ्गाईको हात लाउँछौँ। कल्पनाको लागि प्रार्थना गर्छौँ, उहाँलाई एलर्जीको समस्या छ, यीशु ख्रीष्टको नाउँमा त्यो एलर्जी निको भएको घोषणा गर्दछौँ। जितबहादुर थापालाई मानसिक समस्या छ प्रभु, यो एङ्जाइटी, डिप्रेसन, मानसिकतामा औ रोग लिएर आउने यो सबै किसिमका अन्धकारका शक्तिहरू, बन्धनहरूलाई यीशु ख्रीष्टको नाउँमा म जाने आज्ञा गर्छु। नीतिश भट्टको लागि म प्रार्थना गर्छु, उहाँलाई परमप्रभु तपाईँले अनुग्रह गर्नुहोस् र परमेश्वरको अनुग्रहमा राख्नुभएको होस्। रोजिमाको लागि म प्रार्थना गर्छु, उहाँलाई उहाँको जीवनमा प्रभु तपाईँको आशिष, अनुग्रह र चङ्गाई माग्दछु। कमलाको लागि म प्रार्थना गर्छु, उहाँको श्रीमानको भिजाको लागि प्रार्थना माग्नुभएको छ, पिता तपाईँले छुनुहोस्, सहायता गर्नुहोस् र अनुग्रह गर्नुहोस्। राजीव गुरुङको लागि म प्रार्थना गर्छु, उहाँको बुवा बिरामी हुनुहुन्छ, तपाईँले छुनुहोस्। उमा गहतराजको लागि म प्रार्थना गर्छु, उहाँको पाठेघरमा समस्या छ, त्यो युटेरसमा भएको जे पनि समस्या छ ख्रीष्ट यीशुको नाउँमा निको भएको घोषणा गर्दछु। भवानीको लागि म प्रार्थना गर्छु, उहाँको हृदयमा र फोक्सोमा समस्या छ, तपाईँले छुनुहोस् र सहायता गर्नुहोस् र निको तुल्याउनुहोस्। मेघा सुनारको लागि म प्रार्थना गर्छु, उहाँको ऋणको जे पनि समस्या छ त्यो लागेका ऋणहरू जानेछन्। प्रार्थना गर्छौँ यतिखेर इन्दु तमाङ प्रार्थना माग्नु भएको छ, प्रभु तपाईँको छुवाई, चङ्गाई र अनुग्रह लगाउनुहोस्। यतिखेर प्रार्थना गर्छौँ।
गर्छौँ देवु सुनारको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई र अनुग्रह दिनुहोस्। र किसन चौधरीको लागि प्रार्थना गर्छौँ, उहाँको लिभरमा भएको समस्यालाई येशू ख्रीष्टको नाउँमा निको भएको घोषणा गर्दछौँ, चङ्गाईको घोषणा गर्दछौँ। प्रभु, तपाईँको छुवाईको घोषणा गर्दछौँ। धन्यवाद छ प्रभु, आज जसको पनि यात्रा छ, यात्रा गर्ने व्यक्तिलाई र यात्रा गर्ने साधनलाई तपाईँले छोएर अनुग्रह गर्नुहोस्। र आज जो पनि यात्रा गर्दै हुनुहुन्छ, हरेकलाई तपाईँको सुरक्षामा राख्नुहोस्। प्रभु, आज जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ र जुन पनि समस्यामा हुनुहुन्छ, अहिले पनि तपाईँ येशू ख्रीष्टको चङ्गाईको छुटकाराको म घोषणा गर्दछु। धन्यवाद छ प्रभु, सधैँ झैँ आज पनि हाम्रो प्रार्थना स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि र सुन्नुभएको लागि धन्यवाद दिँदै सबै बिन्ती पुकार माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।